टेली चलचित्र मेरी बासै खेलेदेखि नै कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली देश तथा विदेशमा निकै चर्चामा रहे। उनीहरूको बोल्ने थेगोहरू र उनीहरूले गर्ने फरक शैलीको अभिनय दर्शकहरूले निकै मन पराए। अहिले यी जोडीहरू अर्को फरक काम गरेर निकै चर्चामा छ। त्यो काम हो भूकम्पले घरबारविहीन परिवारलाई घर बनाइदिने। यी जोडीले विनाशकारी भूकम्प गए लगत्तै सुरु गरेको काभ्रेको एकीकृत पहरी बस्ती निर्माण सम्पन्नपछि हस्तान्तरण गरिसकेको छ। यी नमुना जोडीले इच्छा भयो भने असम्भव केही छैन भन्ने कुरा पुष्टि गरेका छन्। घर निर्माणमा पैसाको अभावले केही समय अप्ठ्यारोमा परेपछि आफूले बसिरहेको घर बेचेर पनि बस्ती निर्माण गर्ने भनेर यो जोडी लागेको थियो। पछि देश विदेशमा रहेका नेपालीको सहयोग पाएपछि उनीहरूलाई आफ्नो घर पनि बेच्नु परेन र भूकम्प पीडितलाई पनि घर बनाइदिए। काभ्रेको एकीकृत पहरी बस्ती निर्माण सम्पन्न गरी हस्तान्तरण गरेपछि यो जोडी अहिले सिन्धुपाल्चोकको गिरानचौरमा अर्को नमुना बस्ती निर्माण गर्दैछ। 100 रोपनीमा 3वटा ब्लक गरी 65 घरधुरी बनाउन करिब 4 करोड लाग्ने अनुमान छ। अहिलेसम्म 1 करोड 30 लाखको हाराहारीमा सहयोग सङ्कलन भइसकेको कुरा जानकारीमा छ। अहिले धुर्मुस सुन्तली आफै ढुङ्गा बोक्ने साथै साबेल र बेल्चा बोकेर काम गरिरहेका तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल बनेका छन्। धेरै ठाउँबाट उनीहरूलाई शुभकामनाको ओइरो लागेको छ। उनीहरूको यो मेहनत वास्तवमै सराहनीय छ। अनलाइन टिभी नेपाली भिडियो धुर्मुस सुन्तलीलाई सलाम गर्दछ। साथै उनीहरूको काम सफल बनाउन सहयोग गर्ने सहयोगी हातहरूलाई पनि सलाम गर्दछ। भिडियो हेर्नु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। धुर्मुस सुन्तलीको हौसलाको लागि यो भिडियो सकेसम्म सेयर गर्दै जानुहोला अनि यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।